परीक्षाको बेला एउटा तनाव सबै विद्यार्थीलाई हुन्छ, पढ्ने चाहिँ कहाँबाट? भरपर्दो राम्रो नोटहरू कहाँ भेटिन्छ होला? आज हामी एउटा यस्तो समाधानको बारेमा कुरा गर्दैछौँ जसले नेपालका हजारौं विद्यार्थीहरूको पढाइलाई साँच्चीकै सजिलो बनाइदिएको छ।
सोच्नुहोस् त, परीक्षाको घडी नजिकिँदैछ, किताबको चाङ एकातिर, समयको दौडधुप अर्कोतिर। हो नि, होइन त? यो तनाव हामी सबैलाई कता कता परिचित नै लाग्छ अनि यही अन्तिम समयको दौडले कतिपटक हाम्रो तयारीलाई नै कमजोर बनाइदिन्छ।
हो, अनि ठिक त्यही बेला जब हामीलाई सबैभन्दा राम्रो स्टडी मटेरियल्सको खाँचो हुन्छ, भरपर्दो नोटहरू भेटाउनु त झन्डै असम्भव जस्तै लाग्छ। यो केवल समयको बर्बादी मात्र होइन, यसले हाम्रो आत्मविश्वासमा पनि नराम्रो असर गर्छ।
तर कल्पना गर्नुहोस् त, यदि यही समस्याको एउटा एकदमै सरल तर शक्तिशाली समाधान भइदियो भने? हो, त्यही समाधान हो we grow Nepal, विद्यार्थीहरूले विद्यार्थीहरूकै लागि बनाएको एउटा गजबको प्लेटफर्म।
We grow नेपालको पछाडि एउटा एकदमै सरल तर शक्तिशाली सोच छ। ज्ञान साझा गर्नका लागि हो, बेच्नका लागि होइन। यो विद्यार्थीहरूले मिलेर बनाएको एउटा विशाल डिजिटल पुस्तकालय हो, जहाँ हरेक स्रोत, हरेक नोट पूर्ण रूपमा निशुल्क उपलब्ध छ।
यहाँ आफूलाई चाहिने कुरा खोज्न घन्टौं भौतारिनु पर्दैन। चाहे त्यो इन्जिनियरिङ होस् वा मेडिकल, सजिलैसँग विषय अनुसार फिल्टर गर्न सकिन्छ वा समुदायले सबैभन्दा बढी मन पराएको सामग्री सिधै हेर्न मिल्छ। यसले हाम्रो सबैभन्दा बहुमूल्य कुरा यानि समय बचाउँछ।
तर प्रश्न उठ्छ, यति ठूलो ज्ञानको भण्डार बनाउँछ कसले त? कुनै ठूलो कम्पनीले? अहँ, होइन। यसको वास्तविक शक्ति त यसको समुदायमा नै लुकेको छ।
ल, इन्जिनियरिङकी एकजना विद्यार्थी प्रिया शर्माको अनुभव सुनौँ न। उनी जस्ता हजारौं विद्यार्थीहरूका लागि विग्रो नेपाल परीक्षाको तनावमा एउटा ठूलो सहारा बनेको छ। यो एउटा शक्तिशाली प्रमाण हो कि जब विद्यार्थीहरू एक अर्काको लागि उभिन्छन्, तब असम्भव पनि सम्भव हुँदो रहेछ।
तर यो प्लेटफर्म भनेको नोटहरू लिने ठाउँ मात्रै पनि होइन है। राहुल वर्मा जस्ता विद्यार्थीहरूले यहाँ आफ्नो ज्ञान साझा गरेर एउटा ठूलो उद्देश्यको हिस्सा भएको महसुस गर्छन्। यहाँ हरेक विद्यार्थी लिने मात्र होइन, दिने पनि हो।
र we grow नेपालले यस्ता योगदानहरूको साँच्चै कदर गर्छ। टप कन्ट्रिब्युटर्सलाई सम्मान गरेर यसले ज्ञान साझा गर्ने संस्कृतिलाई उत्सव मनाउँछ, जसले अरूलाई पनि योगदान गर्न प्रेरित गर्छ।
अब सबैको मनमा एउटा प्रश्न आउन सक्छ, यति राम्रो, यति मूल्यवान स्रोत सधैँभरि निशुल्क कसरी हुन सक्छ त? यो प्रश्नको जवाफ उनीहरूको अद्वितीय र एकदमै पारदर्शी आर्थिक मोडलमा लुकेको छ।
विग्रो नेपालको प्रतिबद्धता एकदमै स्पष्ट छ। हरेक आर्थिक सहयोगको हिसाब किताब सार्वजनिक रूपमा देखाइन्छ अनि यही पारदर्शिताले समुदाय र प्लेटफर्म बीच एउटा अटुट विश्वासको जग बसाल्छ।
ल हेर्नुहोस् त, यहाँ सबै कुरा छर्लङ्ग छ। कति सहयोग उठ्यो, कति खर्च भयो र कति बाँकी छ, सबै कुरा पारदर्शी छ। यसले हरेक सहयोगीलाई विश्वास दिलाउँछ कि उनीहरूको सानो योगदानले पनि ठूलो प्रभाव पारिरहेको छ।
अञ्जली सिंहको अनुभवले पनि यही कुरालाई बल दिन्छ। जब मानिसहरूले आफ्नो सहयोगको सही उपयोग भइरहेको देख्छन्, उनीहरू समुदायलाई अझ बढी सहयोग गर्न आफै प्रेरित हुन्छन्। विश्वास नै यो मोडलको इन्धन हो।
तर we grow नेपालको प्रभाव भनेको खालि नोटहरू उपलब्ध गराउनुमा मात्रै सीमित छैन। होइन, यसले नेपालको शैक्षिक परिदृश्यमा एउटा गहिरो र सकारात्मक परिवर्तन ल्याइरहेको छ।
यसको प्रभावको श्रृङ्खला हेरौँ न। यो निशुल्क पहुँचबाट सुरु हुन्छ, जसले एउटा सहयोगी समुदायको निर्माण गर्छ। यही समुदायले ज्ञान साझा गर्ने संस्कृतिलाई जन्म दिन्छ र अन्ततः यसले शिक्षालाई साँच्चीकै सबैको पहुँचमा पुर्याउँछ।
अब यो गजबको पहल कसको हो त? यो ल्याक्स्पेस नामक संस्थाको then हो, जसले प्रविधि मार्फत समाजमा अर्थपूर्ण परिवर्तन ल्याउन प्रतिबद्ध छ र विग्रो नेपाल उनीहरूको यही दृष्टिकोणको एक उत्कृष्ट उदाहरण हो।
अन्त्यमा एउटा प्रश्नमा सोचौँ न। जब विद्यार्थीहरू केवल ज्ञान लिने मात्र होइन, ज्ञान बनाउने र बाँड्ने पनि बन्छन्, तब शिक्षाको भविष्य कस्तो होला? We grow नेपालले हामीलाई देखाउँछ कि त्यो भविष्य उज्जवल, सहयोगी र सबैको पहुँचमा छ।